दर्शक महानुभाव नमस्कार, म तिलक जीएम। तपाई अहिले जीएम अनलाइन हेरिरहनु भएको छ। आज एकजना यस्तो व्यक्ति मेरो साथमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ,
भर्खरकै हो, म अविवाहित नै हो जस्तो लाग्छ कि, एकदम उफ्री उफ्री नाच्ने, एकदम खुसी हुने, म भर्खरकै तरुनी हो जस्तो लाग्छ कि मलाई। जोतिएको सम्बन्ध एकदमै हो, लभ त लभै हो, अब कस्तो गरे लभ हो, चिठी पठाउनु भएको थियो के अरे त्यति बेलाको जमानामा।
लभ पारेर बिहा गर्नु भयो कि के हो?
दुनियाँको घर घरमा गएर कुरा काट्न जानुभन्दा र दुनियाँलाई पछाडिबाट ए कुस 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 गइसकेपछि कुरा काट्नु, यो चर्चा गर्नुभन्दा म 15 सेकेन्डदेखि 60 सेकेन्डको भिडियोमा पनि म खुसी हुनलाई बरु मेरै घरमा ए थरी थरीका अथवा मेकअप गर्छु है।
चिनेको व्यक्ति हुनुहुन्छ, जुन पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा अत्यधिक मात्रामा भाइरल हुनुभएको छ र टिकटकरहरूले उहाँलाई धेरैजनाले चिन्नुहुन्छ मलाई लाग्छ। उनै व्यक्ति जसको परिचय अझैसम्म मैले गोप्य राखेको छु र अब भने म उहाँसँगै कुराकानीतर्फ जोडिने प्रयास गर्दैछु।
नमस्ते, स्वागत छ दिदी यहाँलाई।
नमस्ते,
के नाम हजुरको?
मेरो चाहिँ सविना रोका।
अनि कति वर्ष हुनुहुन्छ?
उमेरले त टाढा काटिसक्यो नि बाबु, किन उमेर त सोध्नु मिल्दैन हो। यो कहाँ तपाईँ आफ्नो उमेर, म चाहिँ भर्खरको तरुनी जस्तै देखाउनु मन छ, तपाईँ फेरि उमेर सोधिदिनुहुन्छ।
राम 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 राम, अझै तरुनी छु जस्तो लागिरहेको छ।
ए कहाँ अझै यहाँ के अरे दुई विषयले छुन लाए पनि मलाई त 15-16 वर्षकै जस्तो जोस आउँछ नि के।
हो र?
अनि
त्यो जोसमा चाहिँ के के गर्नुहुन्छ तपाईँ?
अब के गर्ने नि, रमाउने, खुसी हुने, आफूले आफूले खुसी बनाउने। अब टिकटकहरू चलाउँछु, मेरो नाच हेर्नु भएकै होला। मेरो नाच हेरेर प्राय साथीहरूले कति जोस हो कति जाँगर हो भनिदिनुहुन्छ। झन् ओहो झन् उफ्री उफ्री नाच्न मन लाग्छ मलाई, एकदम रमाइलो गर्न मन लाग्छ। अब म त हुन त 3वटा छोराछोरी तर मलाई लाग्दैन कि 3वटा छोराछोरीको आमा जस्तो लाग्दैन मलाई। म त भर्खरकै हो, म अविवाहित नै हो जस्तो लाग्छ कि, एकदम उफ्री उफ्री नाच्ने, एकदम खुसी हुने, म भर्खरकै तरुनी हो जस्तो लाग्छ कि मलाई त।
आमामामा, तपाईँको नाम चाहिँ के हो?
मेरो नाम त भनिहालेँ नि त, अघि नै भनेको के हो त, सुन्नु भएन?
फेरि एकपटक भन्नु न।
सविना रोका।
हो र? को को हुनुहुन्छ अनि यस्तो 15 वर्ष जवानी जस्तो महसुस गर्ने तपाईँ
अनि घरमा त हुनुहुन्छ नि, अब श्रीमानज्यू हुनुहुन्छ, अनि छोरा छोरी सबै हुनुहुन्छ सासु आमा पनि हुनुहुन्छ।
है?
साथसाथै अब सँगसँगै परिवार चाहिँ सब नजिक नजिकै छौँ। जेठाजु जेठानी दिदीहरू चाहिँ यहीँनिर नजिकै सातालेमा बस्नुहुन्छ, हामी चाहिँ यहाँ सँगसँगै छौँ पराई।
टिकटकमा नाच्न थालेको 15 वर्ष जवानी जस्तै सम्झेर जोस देखाएको चाहिँ कति भयो तपाईँले?
लगभग 3 वर्ष जति भयो होला। मान्छे सानसानी दल्ली दल्ली छु, उमेरले त अब डाँडा काट्न लागिसक्यो, तर मेरो उमेरले डाँडा काट्न लागिसके पनि मान्छे पुट्की मान्छे त अब अलिकति उनी देखिँदो रहेछ नि त, खासै त्यस्तो अब उमेर गएको जस्तो नदेखिने। अनि म त है मान्छेले वा हो भन्दाखेरि झन् नाच्न मन लाग्ने, ओहो हो के कसरी नाचौँ होला, कसरी ओहो म अलि तरुनी बनाउँ होला जस्तो लाग्ने कि मलाई त त्यही लाग्छ। एकदम खुसी हुनलाई अरूलाई भन्दा पनि म आफूले आफूलाई खुसी हुनलाई है, कसैले नराम्रो चाहिँ नभनिदिनु होला। फेरि कमेन्टमा चाहिँ तपाईँहरूले फेरि के भनिदिनुहुन्छ थाहा छ? अब मर्ने बेलामा हरियो काँक्रो भनिदिनुहुन्छ, त्यो चाहिँ कसैले नभनिदिनु होला।
ए हो
सबैभन्दा पनि आफू खुसी हुने हो कि होइन भन्नुहोस् त।
हो हो।
म मेरो खुसीको लागि नाचेको हो, मेरो खुसीको लागि रमाएको हो है। एकदम यो चञ्चले भएर पनि होला नि त, म एकदम जे कुरामा पनि छिटो अब चञ्चले, अनि चञ्चले पन बानीको एकदम अब गाउन त आउँदैन, नाच्न एकदमै अब यस्तै यस्तै कमेडी भिडियोहरू बनाउन मनको पीडा त छँदैछ। अब मनको पीडा कसैलाई देखाएर उनीहरूले चाहिँ के भनिदिन्छन् थाहा छ? मुखमा राम राम बगलीमा छुरा भनिदिन्छ कि, मुखमा चाहिँ कथ भनिदिन्छन् होइन, अब आँसु पनि झारिदिन्छन् आफू सँगसँगै। एकछिनपछि फेरि के गरिदिन्छन् थाहा छ? पछाडिबाट गएर के भन्छन्, उसले स्वाद पायो भन्ने के छुरा हान्नेहरू हुन्छन्। हो, तिनीहरूको अगाडि म कहिले पनि रुँदैन थाहा छ।
त्यस्तो छुरा हान्ने मान्छे पनि छन् तपाईँको?
ए कति छन् कति मान्छे भइसकेपछि के नहुने हुन्छ र? अनि मान्छे त सबैको हुन्छ नि त। दुश्मन बिनाको प्रगति हुन्छ र? दुश्मन आफ्ना दुश्मन छैनन् भनेपछि प्रगति कसैले पनि गरिन्न कि। एक एक दुश्मन छन्, तर दुश्मनको लागि म कहिले पनि झगडा गर्न जाने, उनीहरूसँग नबोल्ने, उनीहरूसँग झै झगडा गर्ने, ए मलाई त्यो लाग्दैन कि। दुश्मनसँग पनि हाँसेरै बोल्छु, दुश्मनसँग पनि अब जे नि त केही पनि होइन र।
दुश्मन भने भगवान हो
मेरो लागि है, मैले किनकि मेरो दुश्मनै थिएनन् भनेपछि मैले प्रगति पनि गर्दैन थिएँ कि। सिधा कुरा चाहिँ अब दुश्मन फेरि कस्ता हुन्छन्, कोही अब आफ्नै परिवारका पनि हुन्छन्, आफ्नै मान्छे आफन्ती पनि हुन्छन् है।
है।
अब फेरि कसै कसै आफन्तीले देख्नुभयो भने फेरि नराम्रो पनि सोच्नु होला है। जस्तोले तस्तै सोच्ने हो है। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने हुन्छ नि। हो, आफू जस्तो छ उसले त्यही सोच्ने हो।
है।
राम्रोले राम्रै सोचिदिन्छ, नराम्रोले नराम्रै सोचिदिन्छ। म त एकदम बिन्दास पाराको मान्छे, मरेर लानु केही छैन। अब त छोराछोरी पनि ठुलो भइसके, मान्छेले भनिदिन्छन् कि यसको काम पनि छैन र हो कि टिकटक मात्रै बनाउँछ भनिदिन्छन् के। तर दुनियाँको घर घरमा गएर कुरा काट्न जानुभन्दा र दुनियाँलाई पछाडिबाट ए कुसकुस कुसकुस गइसकेपछि कुरा काट्नु, फलानाले के लाछ, फलानाले के खाछ, आज यस्तो ठाउँमा गइरहेछ भनेर चियो चर्चा गर्नुभन्दा म 15 सेकेन्डदेखि 60 सेकेन्डको भिडियोमा पनि म खुसी हुनलाई बरु मेरै घरमा ए थरी थरीका अथवा मेकअप गर्छु है, ए जति छन् मेरा लुगाहरू लत्ता कपडा निकाल्छु, लाउँछु, कहिले हरबड्यान पार्छु, लगाउँछु, अनि फेरि ए ऐना हेर्छु म राम्रै छु भन्छु, आफै लगाउँछु, अनि फेरि टिकटक बनाउँछु, ए एकछिन खुसी हुन्छु कि म। त्यस्तो चाहिँ कसै कसैको घर घरमा गएर कुरा काट्न जाने, यस्तै भेला भएर हुन्छ नि छोरी मान्छे अथवा कोही त छोरा मान्छे नि छोरी मान्छे भने फाल्या हुन्छन् कि हाम्रो समाजमा, ए कुरा काट्दै हुन्छ यसले फेरि आज टिकटक बनाइरहेछ यसले है भनिदिन्छन् मेरो पछाडि।
ललित
यिनीहरूलाई झन् यस्तो देखाउन मन लाग्छ नि, ए धलक धलक धल्केर कहिले कसो त म त त्यो हुन्छ नि, सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने तिनी फलामका सुनहरू लिएर झुन्डाएर ए तिनको अगाडि यसरी नाच्न मन लाग्छ देखाउनलाई के चलाउनलाई अझै यस्ता रिस गर्ने पनि छन् कि मेरो छेउछामका मान्छेहरू।
अरे वाह है।
मेरो आइडी त छोराले पनि चलाउँछ, छोरीले पनि चलाउँछ, मेरो बुढाले पनि चलाउनुहुन्छ। सबैले मेरो आइडी चाहिँ, मेरो आइडीको पासवर्ड ए टु जेड सबैले मेरो परिवारलाई थाहा छ, देख्नुहुन्छ।
त्यस्तो भनेपछि रिसाउनु
उहाँले अब बुझा हुनुहुन्छ नि त। ए मैले 100मा 1 रोजेको मेरो बुढो हो, बुझ्ने मान्छे, कुरा बुझ्नु भयो नि 100मा।
100मा एउटा आमा
ए पर्पोज भन्ने कति हुन् कति हुन् कोही बेलाको जमानामा चिठी क्या, चिठी चिठी।
ओ
ए म कति सालदेखि भनेपछि लगभग 60देखि 64 सालमा हो मेरो बिहा भएको हाम्रो है।
हजुर
60देखि 64 सालको बिचमा त अब अलिकति उमेरेको मान्छे हो नि त तरुनी। ए चिठीको त ओहिरो थियो पुरै छान्नुहोस्।
भने 100मा एउटा बुढो तपाईँको।
मैले आफै रोजेर आफै खोजेर
आफै बिहे गर्नुभयो तपाईँले?
अनि मलाई कसैले न बुवा आमाले त्यो ज्वाइँ राम्रो छ है त्यसले तँलाई भोलि पाल्छ भन्नुभएको पनि होइन र मेरो सासू ससुराले पनि यो बुहारीले गरी खान्छ, यो राम्रो छ, हामीलाई भोलि ताकि यसले दुःख दिँदैन, ल्याउनै पर्छ भनेर गरेको विवाह होइन। हाम्रो चाहिँ श्रीमान श्रीमती दुईजनाको एकदमै मन मिलेर जोतिएको सम्बन्ध एकदमै हो।
लभ पारेर बिहा गर्नुभयो कि के हो?
लभ त लभै हो, अब कस्तो गरे लभ हो, चिठी पठाउनु भएको थियो के अरे त्यति बेलाको जमानामा।
कस्तो गरेर चिठी पठाउनु भएको थियो?
अब त्यस्तै त हो नि, मैले तिमीलाई मन पराउँछु या वा जस्तो थियो, दुई तिनचोटिसम्म पठाउनु भएको थियो, दुई तिनचोटिसम्म मैले एक्सेप्ट पनि गरेको थिएन। बल्ल तिनचोटिपछि चाहिँ अब मैले चिठी चाहिँ पठाएन, भेट भएर कुरा गऱ्यो, त्यस्तो धेरै त भएन, तर माया चाहिँ लभै परेर हो,
3 पटक चिठी पठाउँदासम्म भेट भएको थिएन,
भेट चाहिँ भएको थिएन।
पछि भयो तपाईँ भेटेरै कुरा गर्नुभयो, चिठीको रिप्लाई दिनुभयो।
भइसकेपछि भेटेरै कुरा गरिसके रिप्लाई दिइसकेपछि चाहिँ आगे सुइके काठमाडौँ बजार भागेको।
भाग्नु कति वर्ष?
म त्यतिखेर त 19।
19 वर्षमा भाग्नु। किन भाग्नु भएको?
अब भाग्नु पर्ने त किन त नि, अब बुवा आमाले पनि मन पराउनु थिएन होला, अब म त अब आफ्नै मनले हो नि त। अब सासू ससुराले के भन्ने, अब गइसकेपछि सासू ससुराले त नै भन्ने कुरा हुन्न। बुवा आमाको मन चाहिँ मैले धेरै कुरामा दुखाइदिएको छु, तर मेरो बुवा आमाले अहिले जति मैले मन दुखाइदिएको छ नि त्यति चाहिँ मैले फेरि उहाँहरूलाई खुसी बनाउन सकेको छु है। पहिला जति दुखीमा हुनुहुन्थ्यो अहिले चाहिँ अब बुवा चाहिँ स्वर्गीय हुनुभएको छ, मेरो ससुरा बुवा पनि स्वर्गीय हुनुभएको छ।
दिनु।
मेरो सासु आमा र मेरो जन्म दिने आमालाई चाहिँ एकदमै नमन। अहिले यही भिडियो मार्फत तपाईँहरूलाई एकदमै सम्झेको छु। उहाँहरूले एकदमै माया पनि गर्नुहुन्छ, एकदमै साथ सपोर्ट पनि दिनुभएको छ। मैले जति सक्दोसम्म मैले जति दुःख गरेको छु, मेरो छोराछोरी भन्दा पनि मेरो छोराछोरी त अझै उमेर छ, कमाउने रमाउने जमाउने उमेर आइरहेको छ। मैले उहाँहरूलाई मेरो आमा र सासु आमाको लागि नै म गर्ने जति जति सक्छु मैले गरौँला र सेवा गर्छु र गरौँला। अझैसम्म तपाईँहरूकै माया आशीर्वादले एकदमै मलाई प्रगात बनाइदियो।
के तपाईँहरू काठमाडौँ भागेर जानुभयो होइन, के भनेर जानुभयो? यहाँ के सल्लाह भएको थियो?
यहाँबाट त अब त्यतिखेर त हेर्नु के सल्लाह हुन्थ्यो र, अब मेरो बाबा आमाले यहीँ 11मा पढ्ने भनेर मलाई लिबाङमा डेरा गरेर बसेको थिएँ म। अनि मेरो छोरी पढिरहेछ भन्नुभयो होला, मेरो बुढाले अब भागौँ, अब यहाँ त यस्तो हुन्न, अब बसेर घर जाम पनि तत्कालै हाम्रो उपाय कमाइ केही छैन, भागेर गइसकेपछि त उतै केही न केही गरेला भन्यो। यस्तो दुःख पाइयो पुरै छाड्नुहोस्। ए जाने बेलामा चाहिँ मेला गए जस्तो कुल्लो कतेर ए किताब फालेर किताबभरिलाई एउटा उमा पोको पारे, अनि त्यो झ्यालको उमा राखेँ कि मैले किताबभरिलाई, अनि कपडाभरि पोको पारेर मैले मेरो बच्चालाई दिएँ।
बुझाइसक्नु भएको थियो।
सिक्री पनि थियो कि 1.5 तोलाको सिक्री थियो बुवाले गराइदिएको, त्यो 1.5 तोलाको सिक्री फेरि मैले बुवालाई, अरे मेरो बन्डोले फेरि सायद त्यो मसँग आउँदैन भनेर होला, हामीहरू फेरि जाने बेलामा फेरि अगाडि पछाडि भएर गएको।
ओहो।
1 गते वैशाखको दिन मेरो बुढा जानुभयो, मेरो कपडा र त्यो सिक्री लगेर म फेरि अर्को दिन गएँ। भालुबाङमा भेट भयो, अनि त्यहाँदेखि सुर्खेत गयो, सुर्खेतबाट काठमाडौँ गयो। लगभग 5-6 महिनापछि मात्रै घर आएको हौँ हामीहरू, रोल्पाबाट गयो।
तपाईँ यहाँ रोल्पाबाट जानुभयो, अनि तपाईँको बुढा चाहिँ?
बुढा पनि यहीँबाटै, यहीँ लिबाङदेखि नै हो, म पनि यहीँ लिबाङदेखि नै, म पढ्न बसेको लिबाङमै हो, उहाँ पनि यहीँ अब नजिकै दाइ भाउजूहरूसँग बस्नुहुन्थ्यो।
ए तपाईँ चाहिँ कहाँदेखि जानुभयो?
उहाँ अघिल्लो दिन जानुभयो, सायद त्यो आउँदैन भनेर होला मलाई चाहिँ मेरो सिक्रीहरू मेरो कपडाहरू अघिल्लो दिनै लगेर जानुभयो।
ए
म चाहिँ अर्को दिन गएँ, दुई गतेको दिन। अनि भालुबाङमा भेट भयो, त्यहाँदेखि सुर्खेत गयो, सुर्खेतबाट फेरि काठमाडौँ गइयो। यस्तो बिजोग अवस्थामा थियो जाने बेलामा त है, गाडीमा म उल्टी गर्ने, अब रमाइलो पनि भइरहेछ, अब पहिलो पहिलो भर्खर अब भेट भएको जोडी त भइगयो, ए सँगै बस्या छ बस्या, अब त्यो जस्तो स्वर्ग के हो र भन्ने मान्ने है। उल्टी गरे पनि अब उल्टी गरे जस्तो पनि नलाग्ने, अब आँखा रिँगाइरहे पनि ए मेरो बुढा छ भन्ने भयो। ए गइसकेपछि कमाइ छैन, धमाइ छैन, केही छैन। त्यो 1.5 तोलाको मेरो सिक्री बेचेर हामीले गुजारा चलाएको नि।
त्यो बेला
अनि त्यो बेलाको जमानामा त 20,000 रुपियाँ तोला थियो सुन, अनि इन्डियन सुन हो भनेर चाहिँ कति धेरै कम पैसा दिनुभएको थियो कि यति उति भन्ने मलाई ठ्याक्कै थाहा छैन, मेरो बुढालाई थाहा होला।
ए
त्यो बेच्दाखेरि पकाउने भाँडाहरू, ओट्ने ओछ्याउने कपडा किन्दा किन्दै त्यो पैसा सकियो, रासन पानी थिएन, त्यस्तो अवस्था पनि थियो।
सकियो।
र पनि मैले एउटा जीवन साथीको लागि एउटा मैले उदाहरणीय बुहारी बन्नुपर्छ है, मैले कसैको लागि पनि मैले यसरी आइसकेपछि एउटा आमा बुवाको एउटा राम्रो छोरी र कसैको एउटा राम्रो बुहारी र भोलि मैले जन्माएका बच्चा बच्चीको एउटा राम्रो आमा बन्न सकौँ र कसैको एउटा असल श्रीमती राम्रो बन्न सकौँ भन्ने आधारले मात्रै मैले केही पनि वरपर दायाँ बायाँ नसोचेर मैले कति दुःखका पीडाहरू छन् कि त्यहाँबाट।
के के काम गर्नुभयो?
त्यहाँ त मैले त कुरै छोड्नुहोस् कि अब कहिले त्यो एउटा उसले भन्छ कि तिनी गुरुङनेहरूले त्यो राडी भन्छन् नि त, त्यो बुन्ने कि त्यो बुन्न पनि सिकेँ है मैले। त्यो एउटा दिनमा एउटा निवास थियो कि 50 रुपियाँ दिनुहुन्थ्यो कि, अनि त्यो 50 रुपियाँले दिनमा एउटा चाहिँ सकिन थियो, अलिकति मलाई चाहिँ सघाउनुहुन्थ्यो कि उहाँहरूले, जान्ने मान्छेले चाहिँ। मैले मात्रै त अब गरेर हुँदैन, अब बाङ्गो तिङ्गो हुन्थ्यो, सुल्झाइदिनु हुन्थ्यो, सबै कुराहरू अब मिलाइदिने उ गरिदिने गर्नुहुन्थ्यो। त्यसमा पनि 50 रुपियाँ दिनुहुन्थ्यो कि त्यहाँ अन्तीहरूले दिदीहरूले। अनि उहाँ चाहिँ बाहिरबाट त्यसरी आउनुहुन्थ्यो। अनि अरे कमाउन जानुभएको मान्छे 1.5 महिनापछि आइसकेपछि त अब यता घरबाट फोन आयो कि, घरबाट फोन आइसकेपछि आउनु पर्यो घरतिर, बाहिर बसेर हुँदैन भनिसकेपछि फेरि
माया पनि लाग्यो होला, बात छोडेर जान्छ भनेर डर पनि लाग्यो होला।
अब सायद अब माइतीबाट पनि फोन त गएकै थियो, तर माइतीसँग त्यस्तो ऊ भन्दा पनि मेरो माइतीसँग पनि मेरो सम्बन्ध खासै बाबु जन्मिसकेपछि मात्रै मेरो बाबु होइन त होइन नि आइसके घरै आइसकेपछि हो, तर सम्बन्ध खासै राम्रो थिएन।
बाबु हुन्छ नि?
दुःख त अति दुःख पाएको मान्छे हो, तर अहिले बाहिरी मान्छेहरूले चाहिँ तँलाई जस्तो मलाई म्यासेज इनबक्समा पनि लेखिदिनुहुन्छ कि यति तेरो जस्तो जिन्दगी कसैको छैन, खुसी राम्रो भनिदिनुहुन्छ क्या। तर खुसी मैले कसरी देखाएँ म भोग्नेलाई थाहा छ। अब कथा कहानीहरू त हेर्नु न, सपोर्ट चाहिँ पहिल्यैदेखि अलिकति जे जस्तो भए पनि म माइतीको एउटै छोरी, बाबुआमाले चाहिँ गर्नुभएकै हो।
ए
मैले पसल थाप्दादेखि नै सुरुदेखिको मेरो सङ्घर्ष मेरो दुःखहरू माइतीकै ऊबाटै भर आसबाटै जे होस् मेरो श्रीमानले पनि साथ दिनुभयो।
गर्नुभयो।
उहाँले एक्लैले गरेको पनि होइन, मैले एक्लैले गरेको पनि होइन, दुईजनाले मिलेरै गरेको हो। सुरुमा नि मैले व्यापार गर्दाखेरि यति दुःखसँग सुरुमा त मेरो बाबु केही थिएन के, अब कुरा गर्दाखेरि पनि के थियो र, अहिले एउटा अब सङ्गम भनेर सबैले चिन्छन् है मेरो विधालाई।
के व्यापार गर्नुभयो?
यतिसम्म पनि सोचेको थिएन तपाईँहरू अब यसरी मलाई पछ्याएर, मतलब अब म माथि तपाईँहरूले एउटा सम्मानका साथ मलाई माया गरेर आइदिनुहुन्छ भन्ने मैले सोचेको पनि थिएन।
तर आज आयो, तपाईँसँग कुराकानी भयो।
टिकटक लाइभमै आउनुभयो।
अब अन्तिममा के भन्नुहुन्छ त्यो भन्नुहोस्, त्यसपछि छुट्टिन्छु, बाँकी अर्को भागमा।
जति पनि मेरो भिडियो हेरिराख्नु हुने सम्पूर्ण मेरा दर्शक महानुभावहरूलाई मैले गरेको अब टिकटक मार्फतका भिडियोहरू मन पराइदिएर नै उहाँहरू पनि आउनुभएको हो। राम्रा नराम्रा मेरा जति पनि छन् छुट्याएर जस्ताको तस्तै तपाईँहरूले कमेन्टमा लेखिदिनु होला।
होइन, अहिले त एकदम रमाइलो भयो।
धन्यवाद, एकदमै रमाइलो भयो।
अब चाहिँ दुःख र सुखका कुरा चाहिँ हामी अर्को भागमा लिएर आउँछौँ।
दुःखका सुखका आउँछन्।
हस्, धेरै धेरै धन्यवाद।